Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
केदारनाथ नजिक हेलिकप्टर दुर्घटना, 7 जनाको मृत्यु। विधायक शंकर घोषमाथि सामाजिक सञ्जालमा आरोप, भाजपा सिलगढीमा हडकम्प। कालेबुङमा गोरामुमो अध्यक्ष मन घिसिङद्वारा रेणुलिना सुब्बासँग भेट। सोनादामा क्रामाक्पाको केन्द्रीय सचिव मण्डलीको सभा सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
गत केही दिन अघि भएको अहमदाबाद विमान दुर्घटनापछि पुनः आज बिहान केदारनाथ मन्दिर नजिकै भएको हेलिकप्टर दुर्घटनामा 7 जनाको ज्यान गएको छ। बिहान 5:30 बजे गुप्तकाशी जाँदै गरेको आर्यन एभिएसन प्राइभेट लिमिटेडको हेलिकप्टर गौरीकुण्ड माथिको जङ्गलमा दुर्घटना भएको हो। रुद्रप्रयाग जिल्ला विपद व्यवस्थापन अधिकारी नन्दसिंह रजुवारका अनुसार घना जङ्गल र खराब मौसमका कारण हेलिकप्टर दुर्घटनाग्रस्त भएको र त्यसपछि आगलागी समेत भएको थियो। मृतकमध्ये 5 जना तीर्थयात्री, एक 23 महिनाको बालक र पाइलट राजीव रहेका छन्। युसिएडिएकी प्रमुख सोनिकाले हेलिकप्टर उडानपछि राडरबाट सम्पर्क टुटेको पुष्टि गरेकी छन्। एसडिआरएफ र एनडिआरएफका टोलीहरू उद्धार कार्यमा खटिएका छन् भने कठिन भौगोलिक अवस्थाका कारण काम चुनौतीपूर्ण भएको छ। सिलगढीकी स्वर्णाली नामकी महिलाले सामाजिक सञ्जालमा भाजपा विधायक शंकर घोषमाथि यौन कारोबार र आपराधिक गतिविधिमा संलग्न भएको आरोप लगाएपछि सिलगढी भाजपा सङ्गठनमा हडकम्प मचिएको छ। घोषसँग सम्बन्धित मौसमी नामकी महिला मार्फत सेक्स ऱ्याकेट सञ्चालन गरिएको भन्दै पोस्ट गरिएको छ। उपाध्यक्ष दीपाङ्कर मणिक अरोडा पनि निशानामा छन्। दुवैले कानुनी कारबाहीको तयारी गरेका छन्।
আমাকে আগামীকাল চলে যেতে হবে, আজকে চলে যেতে হবে, আগামীকাল থেকে বিধানসভা শুরু। এর মাঝখানে দাঁড়িয়ে আমাদের লয়াররা এই কেসটা টেক আপ করেছে। ইতিমধ্যে আমি ভারতীয় জনতা পার্টির সর্বভারতীয় স্তরে পুরো বিষয়টি আমি জানিয়েছি, নেতৃত্বকে জানিয়েছি, আমার বিরোধী দলনেতা, আমার রাজ্য সভাপতি সহ প্রত্যেকের কাছে জানিয়েছি। তাদের নির্দেশ মতো, তাদের নির্দেশিকা নিয়ে আমি ইন্ডিভিজুয়াল নই, আমি বিজেপির এমএলএ হিসাবে এখানে ট্যাগ হচ্ছি এবং বিজেপির IT সেলের মেম্বার করছে। ফলে প্রত্যেকটি কাজ করার পরে আজকে যখন আমি
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ नेतृत्वको टोलीले आज कालेबुङको सिन्देबुङस्थित निवासमा पूर्व विधायक रेणुलिना सुब्बासँग भेट गरेका छन्। जीटीएद्वारा सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान पुरस्कारको लागि चयन भएकोमा अध्यक्ष घिसिङले रेणुलिना सुब्बालाई बधाई दिँदै आशीर्वाद प्राप्त गरे। भेटवार्तामा दुवैले गोर्खा समुदायको इतिहास, सुभाष घिसिङको योगदान तथा वर्तमान राजनीति विषयमा गहन छलफल गरेका थिए। रेणुलिना सुब्बाले उक्त सम्मानको लागि जीटीए प्रमुख अनित थापालाई धन्यवाद दिँदै हामी पहिले गोर्खा हौँ भन्ने भावनात्मक सन्देश पनि दिइन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय सचिव मण्डलीको सभा सोनादामा सम्पन्न भएको छ। पार्टी अध्यक्ष जेबी राईको अध्यक्षतामा र पूर्व सांसद आरबी राईको विशेष उपस्थितिमा सम्पन्न सभामा चिया उद्योगको ह्रास, श्रमिकको अवस्था, नेपाली भाषाको परीक्षा अधिकार, पुनः सीमाङ्कन र गोर्खा जनगणनाका विषयमा गम्भीर छलफल भएको थियो। सभाले आगामी 25 जुनमा मार्गरेट होपमा श्रद्धाञ्जली सभा गर्ने निर्णय गरेको छ। सभापछि केन्द्रीय प्रवक्ता अरुण घतानीले पत्रकार सम्मेलन मार्फत निर्णयहरू सार्वजनिक गरेका छन्।
करिबन 2-2.5 घन्टा लामो सभामा हामीले केही महत्त्वपूर्ण निर्णयहरू आज हामीले लिएका छौँ। सर्वप्रथम सभाको सुरुमा गत 12 तारिक जुनको दिन अहमदाबादमा भएको जुन प्लेन क्र्यास थियो, जुन प्लेन क्र्यासमा 241 जना मानिसहरू मारिए, त्यसमध्येमा हाम्रो एकजना गोर्खे चेली मनिषा थापा पनि क्रु मेम्बरको रूपमा हुनुहुन्थ्यो। ती सम्पूर्ण जो मृतकहरू थिए उनीहरूप्रति श्रद्धाञ्जली चढाउँदै एउटा श्रद्धाञ्जली आज पार्टीले दिएको छ। शोक समवेदना एउटा यो ठुलो यो एउटा त्रासदी हो, मर्मान्तक घटना हो है। यसमाथि अब एयर इन्डिया जस्तो एउटा रेपुटेड कम्पनीले कहाँ के चुक गर्यो भन्ने कुरो निश्चित रूपमा यसको जाँच हुन्छ है। तर जाँच भएर त्यसको रिपोर्ट आए पनि त्यो भिक्टिम।
मैनागुडीको एटिएम लुटपाट मामिलामा सिलगढी पुलिसले दुईजना अपराधीलाई पक्राउ गरेको छ। राजगञ्जको गजलडोबा नजिक बैकुण्ठपुर जंगल क्षेत्रबाट पक्राउ परेका मध्ये एक हरियाणा निवासी असलुफ खान र अर्का बिहार निवासी मोहम्मद शमशेर खान रहेका छन्। उनीहरूबाट 15 लाखभन्दा बढी नगद बरामद गरिएको छ। गिरोहका अन्य सदस्यहरूको खोजी जारी रहेको छ। नन्द हाकिमकृत कृति कुञ्जको एक समारोहबीच लोकार्पण गर्दै साहित्यिक संस्थाहरूलाई वितरण गरियो। आइतबार नेपाली साहित्य सम्मेलन भवन दार्जिलिङमा सम्पन्न उक्त कार्यक्रममा अतिथिहरूको उपस्थितिबीच अर्कोतिर नाटककार ओम नारायण गुप्तद्वारा हिन्दी अनुवादित नाटक लीला अलीला विधिपूर्वक विमोचन भयो। जीटीए सूचना एवं सांस्कृतिक विभागीय सभासद अनुज थापाको मुख्य आतिथ्यमा भएको उक्त कार्यक्रममा लोक थापा, कृष्ण प्रधान अनि राजकुमार छेत्री लगायत अन्य उपस्थित रहेका थिए।
नन्द सरको आज जुन किताब विमोचन, जो कृतिकुञ्ज अनि लीला लीला ओ अलीलाको लोकार्पण कार्यक्रममा मलाई मुख्य अतिथिको रूपमा निमन्त्रण गरिदिएकोमा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको जुन प्रकारको सकारात्मक पहल छ र।
यो आज 15 जुन 2025 को दिन मेरो पुस्तक कृतिलाई परिप्रकाशन सिक्किम सरकारको एक साहित्यिक संस्थानले प्रकाशित गरेको हुनाले आजको दिन चाहिँ त्यसको एउटा विमोचनको संस्करणको रूपमा दार्जिलिङमा मैले आयोजना गरेको थिएँ। यसको आयोजना त यसको खास विमोचन त सिक्किममा आजभन्दा 5 महिना अगाडि नै भएको, जो चाहिँ भव्य रूपमा थियो। त्यहाँको चिफ मिनिस्टर राम गोले साहब पनि उपस्थित हुनुहुन्थ्यो। अनि नेपालबाट कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञिक हाम्रा त्यहाँका अध्यक्ष भनौँ नारद कुमार राई पनि उपस्थित हुनुभएको थियो। र
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear Summer Special Bumper, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Dear Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি, 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
राङबाङ भेल्ली पोखरेबुङ नागरिक कार्पेन्टर शिल्पकार सङ्गठन केन्द्रीय समितिको निर्देशनमा नागरी मङ्गरजोङ दजे तथा मलटको संयुक्त तत्वावधानमा अनेपाली ठेकेदार तथा निर्माणकर्मीहरूलाई लिएर एउटा सम्झौता सभा नागरी पाम सार्वजनिक भवनमा आज अपराह्न सम्पन्न भयो। सभामा अनेपाली निर्माणकर्मीको बढ्दो सङ्ख्यामा नियन्त्रण गर्न तथा नेपाली निर्माणकर्मीको काम यथावत राख्न सङ्गठनले निर्धारण गरेको नियमावली पालन गरिने सहमति बन्यो।
एमएसटीका हाम्रा पदाधिकारीज्यूहरू आउनुभएको छ है। र यसमै मिटिङ एउटा हाम्रा बडाई एसोसिएसन शिल्पकारका मिटिङ थियो र उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै र अन नेपालीसँग यो आजको यो सभा चाहिँ हाम्रा किरण भाइ प्रेसिडेन्ट उहाँको अध्यक्षमा प्रोग्राम भयो नागरीमा। र विशेष हाम्रा धजिया, नागरी, मङ्गरजुङ, मलट एक मुष्ट भएर हामी हाम्रा कर्मचारीहरू जतिजना थियौँ हामी भेला भएर एउटा हाम्रा माथिबाट आउनुभएका हाम्रा पदाधिकारीज्यूहरूलाई सँग बसेर एउटा अन नेपालीसँग मिटिङ गरेको थियौँ र यो मिटिङमा पनि एकदम राम्रो सक्सेसफुल भयो र उहाँहरूलाई पनि हाम्रो जति एउटा।
दुष्कर्मपछि 12 वर्षीय बालिकालाई उनको मुख बन्द राख्न 100 रुपियाँको नोट दिएको थियो। 55 वर्षीय छिमेकीले केही महिनाअघि नाबालिगलाई आफ्नो खाली घरमा बोलाएका थिए। त्यसपछि उनले उनलाई दुष्कर्म गरे। नाबालिका गर्भवती भएपछि सम्पूर्ण घटना बाहिर आउने बित्तिकै ती पुरुष घरबाट भागे। यद्यपि अन्तिम उपाय थिएन। मोबाइल टावरमा नजर राख्दै आशीघर चौकी प्रहरीले शनिबार बिहान गोसाडाँगाबाट अभियुक्त नुरुल इस्लामलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिलाई आइतबार जलपाइगुडी जिल्ला अदालतमा पेश गरिएको छ। स्नो लायन T20 league 2025 आज पूर्व सिक्किमको रङ्गपोस्थित माइनिङ क्रिकेट मैदानमा भव्य उद्घाटनसहित सुरु भयो। सिक्किम क्रिकेट सङ्घद्वारा आयोजित कार्यक्रममा प्रमुख अतिथिका रूपमा विधायक सञ्जित खरेल उपस्थित रहेका थिए भने रिन्चेनपोङ क्षेत्रका विधायक एरुन तेन्जिङ लेप्चा विशिष्ट अतिथि रहे। विधायक सञ्जित खरेलले लिगको औपचारिक उद्घाटन गरे। उद्घाटन खेलमा पाक्योङ 11 र रोयल नर्थ ब्रदर्स बीच प्रतिस्पर्धा भएको थियो, जहाँ रोयल नर्थ ब्रदर्स 7 रनले विजयी भयो। अब सिक्किममा पनि क्रिकेटप्रति दर्शकहरूको रुचि दिन प्रतिदिन बढ्दै गएको छ। अब माइनिङ मात्र होइन, छिट्टै अन्य स्थानहरूमा पनि क्रिकेट खेल मैदान निर्माण कार्य सुरु गरिनेछ भनी मन्त्री सञ्जित खरेलले बताएका छन्।
यसमा जुन आज यो हुन गइरहेको कि भइरहेको स्नो लायन T20 tournament आजदेखि सुरु भएर 2 तारिकको फाइनल। यो हामीले एउटा यो फर्स्ट टाइम हो सिक्किममा यसरी कुनै बाहिरको कम्पनीसँग, बेसिकली हाम्रो TCM कम्पनीसँग।
एउटा इन्टर डिपार्टमेन्ट क्रिकेट टुर्नामेन्ट पछाडि फेरि पछाडि तपाईँको जस्तै IPL जस्तो, जस्तै त ISL जस्तो, जस्तै तपाईँको यहाँ सिक्किममा पनि भलिबलहरू भयो है, त्यो क्रिकेट टुर्नामेन्ट पनि यहाँ पनि हुँदैछ। त्यसले गर्दाखेरि यहाँ अब क्रिकेटलाई हामी बढोत्तर दिनको लागि हामी लागि परेको छौँ र यसमा विशेष गरी मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मिडियाको मार्फत पनि अहिले क्रिकेटको जुन तपाईँहरूले प्रस्तुति गरिरहनु भएको छ, जुन प्रकारले एडभर्टाइज गरिरहनु भएको छ, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँको बिस्तारै बिस्तारै हामी हेर्दैछौँ क्रिकेटमा चासो लिएको र सिक्किममा धेरै राम्रो भाइ बहिनीहरू हामी।
तीनधारे महानदी समष्टिको सिबिटार चियाबारी स्थित गुम्बा डाँडामा लक्ष्मी यादवको नयाँ घर निर्माणको लागि आज भूमि पूजा सहित शिलान्यास गरिएको छ। जीटीए प्रमुख अनित थापाको सहयोगमा निर्माण हुने घरको शिलान्यास कार्यक्रममा पञ्चायत प्रधान पासाङ शेर्पा, समिति सदस्य कुन्साङ लामा, सभापति राजीव थापा लगायतको उपस्थिति रहेको थियो। लक्ष्मी यादवले सहयोगको लागि जीटीए प्रमुख र स्थानीय प्रतिनिधिहरूलाई धन्यवाद व्यक्त गरेकी छन्।
घर निर्माण गर्ने है भूमि पूजा भए अनुसार चाहिँ सम्पूर्ण जनतालाई, सम्पूर्ण मेम्बरवर्गलाई, प्रधानलाई, सम्पूर्ण सिनियर सिटिजनहरूलाई र सम्पूर्ण यहाँका सभासदहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। विशेष गरेर अनित थापालाई। आजदेखि चाहिँ मेरो घर निर्माण भइरहेको छ, अझै राम्रोसितले होस् भनेर चाहिँ उहाँहरूसँग चाहिँ सम्पूर्ण आशा र अनुरोध गर्दछु। धन्यवाद।
पञ्चायत सदस्य र यो चाहिँ एउटा सिबिटार क्षेत्र अन्तर्गत चाहिँ गुमाडाँडा गाउँका निवासी श्रीमती लक्ष्मी यादवको र यो घर विषय लिएर चाहिँ हामीले गत महिना हामीले 25/3/2025 मै हामीले चिफलाई एउटा हामीले ज्ञापन बुझाएका थियौँ र सो घर निर्माणको विषय लिएर चाहिँ यो 10 तारिक हाम्रो यो जुनको 10 तारिक चाहिँ जुन प्रकारको यो सरसामानहरू आइसके पश्चात चाहिँ आज हामीले यो एउटा भूमि पूजा हामीले गरिरहेको छौँ र विशेष रूपमा यो जुन हामीले।
मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत नागरी फार्म शाखाको तत्वावधानमा सद्भावना सत्सङ्ग समारोह आज सम्पन्न गरियो। तहसिल प्रभारी मुकुन्द बाईजीको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा एकाधिक शाखाबाट अनुयायीहरूको व्यापक उपस्थिति रहेको थियो। भजन कीर्तन समावेश गरिएको कार्यक्रममा सन्त महात्मा तथा बाईजीले आध्यात्मिक वार्ता प्रस्तुत गरे।
आजको जुन सत्सङ्ग छ, विशेष गरेर मिरिक तहसिल अन्तर्गत नागरिक शाखाको आयोजनामा आजको सत्सङ्ग राखिएको हो। विशेष गरेर यहाँ नागरी फार्म बस स्ट्यान्ड अनि सरदार गाउँ, मोक्तान गाउँलाई लगाएर हामीले यो सत्सङ्गको आयोजन गरेको हो। र मिरिक तहसिलका मुकुन्द बाइजी अध्यक्ष बाइजी आउनुभएको छ र नेपाल मानव धर्म सेवा समितिका एउटा बुजुर्ग हाम्रो सदस्य पनि आउनुभएको छ र उहाँहरूले धेरै सत्सङ्गहरू सुनाउनु हुँदैछ राम्रो राम्रो। यहाँको जनमानसलाई एउटा सद्भावनाको विचार को दिँदै उहाँहरूले आफ्नो विचार यहाँ राख्नुहुँदैछ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।